नेपाल प्रिमियर लिग क्रिकेटको पहिलो उपाधि जनकपुर बोल्ट्सलाई फाइनलमा सुदूरपश्चिम रोयल्स 5 विकेटले पराजित। काठमाडौँ विश्वविद्यालय परीक्षामा फेल भएका र बीचैमा कक्षा छाडेका विद्यार्थीलाई पनि दीक्षित गरेको खुलासा, मानवीय त्रुटि मान्न नसकिने भन्दै छानबिनको माग। लक्ष्यअनुसार राजस्व सङ्कलन नहुँदा सरकारको चालु खर्च समेत प्रभावित, अर्थतन्त्रको दिगो विकासका लागि समस्या बन्न सक्ने चिन्ता। अमेरिकाद्वारा यमनमा हुती विद्रोही विरुद्ध हवाई आक्रमण। र आयोजक फिदिम स्पोर्टिङ क्लब फाल्गुनन्द गोल्ड कपको क्वार्टर फाइनलमा भारतको कर्साङ फुटबल क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करणको च्याम्पियन जनकपुर बोल्ट्स भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुरले उपाधि हात पारेको हो। जनकपुरले ट्रफीसहित 1 करोड 10 लाख रुपियाँ पुरस्कार हात पारेको छ। नेपाली खेलकुदमा प्रदान गरेको यो सबैभन्दा ठूलो पुरस्कार रकम हो। उपविजेता सुदूरपश्चिमले 51 लाख पाएको छ। 8 फ्रेन्चाइज टिम सहभागी प्रतियोगितामा तेस्रो भएर कर्णाली याक्सले 25 लाख र चौथो चितवन राइनोजले 15 लाख रुपियाँ पाए। 22 दिन चलेको एनपीएलमा 32 खेल भएका थिए। सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले electrifying player of the tournament हुँदै पुरस्कारका रूपमा कार प्राप्त गरे। प्रतियोगिताभरमा सर्वाधिक 17 विकेट लिएका जनकपुर बोल्ट्सका ललित राजवंशीले उत्कृष्ट बलर घोषित हुँदै मोटरसाइकल पुरस्कार हात पारे। फाइनलमा लाहिरु मिलान्थाको 87 रन प्रेरित जनकपुरले सुदूरपश्चिम रोयल्सलाई पराजित गरेको हो। सुरुवाती 4 खेल जितेपछि जनकपुरको ब्याटिङ खुल्न सकेको थिएन, तर फाइनलमा जनकपुर पावर प्लेको 6 ओभरमा 71 र पहिलो 10 ओभरमा 105 रन जोडेर लक्ष्यतिर लम्किएको थियो। मिलन्थाले आसिफ शेखसँग 7 ओभरमा 77 रन जोडेका थिए। मिलन्थाले 49 बल खेल्दै 9 चौका र 4 छक्का प्रहार गरेपछि जनकपुरले 185 रनको लक्ष्य 4 बल अघि पूरा गरेको थियो। हातमा चोट बोकेका कप्तान अनिल शाह बिनै जनकपुरले यो सफलता पाएको हो। जनकपुरका प्रशिक्षक पुबुदु दासा नायकले भन्नुभयो, मैले हिजो जति पनि व्यक्ति भेटेको थिएँ सबैले रोयल्सलाई तिमीहरूले जित्न सक्दैनौ भनेका थिए, तर रोयल्सलाई पराजित गर्न सक्छौ भन्ने आत्मविश्वास टिमभित्र हामी सबैलाई थियो। सुदूरपश्चिमले उत्कृष्ट सुरुवात गरेको थियो, त्यसमा हामीले उत्कृष्ट पुनरागमन गर्यौं। ब्याटिङमा हामीले अपेक्षा गरे अनुरूपकै प्रदर्शन गरेका हौं।
काठमाडौँ विश्वविद्यालयले परीक्षामा फेल भएका र बीचैमा कक्षा छाडेका विद्यार्थीलाई पनि दीक्षित गरेको खुलेको छ। प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले अध्यक्षता गरेको दीक्षान्त समारोहबाट त्यस्ता 7 विद्यार्थीलाई गत मङ्सिर 29मा शैक्षिक उपाधि दिइएको हो। कान्तिपुरलाई प्राप्त कागजात अनुसार शैक्षिक तह नै पूरा नगरी उपाधि प्राप्त गर्ने विद्यार्थी व्यवस्थापन संकाय अन्तर्गत बीबीएका हुन्। उनीहरू केयुबाट सम्बन्धन प्राप्त निजी campus Little Angels College of Management ललितपुरमा भर्ना भएका थिए। विश्वविद्यालयका एक प्राध्यापकले भने भर्ना भए पनि उनीहरूमध्ये कोही बीचमै छाडेका र कोही तोकेको क्रेडिट पूरा नगरी फेल भएका थिए। प्रधानमन्त्री बोलाएर पढ्नै नपढेका र फेल भएका विद्यार्थीलाई पास भयो भनेर शैक्षिक उपाधि प्रदान गरिँदा विश्वविद्यालयको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। परीक्षामा सहभागी नभएका विद्यार्थीलाई दीक्षित गरेको तर पास भएका विद्यार्थी छुटेको भन्दै कलेजले समेत आपत्ति जनाएको छ। कलेजका प्रिन्सिपल मित्रबन्धु पौडेलले केयुलाई पत्र लेख्दै बीचैमा कक्षा छाडेका तथा फेल भएका विद्यार्थीलाई शैक्षिक उपाधि प्रदान गरेको भन्दै असन्तुष्टि जनाएको केयुका अर्का प्राध्यापकले जानकारी दिए। उहाँका अनुसार मापदण्ड पुगेका 2 विद्यार्थीलाई भने शैक्षिक उपाधि प्रदान गर्न छुट्याएको पाइएको छ। केयुले सार्वजनिक गरेको सूची अनुसार यो वर्ष बीबीएतर्फ 187 विद्यार्थी दीक्षित भएका छन्। सूचीमा नाम भएका मध्ये 7 छात्र छात्राले बीचैमा कक्षा छाडेको तथा फेल भएको कलेजले जनाएको छ। ती विद्यार्थीले शैक्षिक उपाधि मात्रै प्राप्त गरेका छैनन्, परीक्षामा सहभागी नभए पनि अङ्क प्राप्त गरेका छन्। उनीहरूलाई 2.65 जीपीएदेखि 3.51 जीपीएसम्म अङ्क प्रदान गरिएको विवरण कान्तिपुरले परीक्षा नियन्त्रण कार्यालयबाट फेला पारेको छ। फेल भएका विद्यार्थीलाई ग्रेस सिस्टम समावेश गरेर दीक्षित गर्नु सामान्य गल्ती नभएको भन्दै कार्यकारी परिषद सभाका सदस्य तथा स्कुल अफ एजुकेसनका डिन बालचन्द्र लुइटेलले विश्वविद्यालयका अधिकांश प्राध्यापक र कर्मचारीलाई इमेल मार्फत पत्र लेखेर ध्यानाकर्षण गराउनु भएको छ। क्याम्पस छाडेको विद्यार्थीले शैक्षिक उपाधि प्राप्त गर्नुलाई मानवीय त्रुटि भन्न नसकिने भन्दै उहाँले छानबिनको समेत माग पत्र मार्फत गर्नुभएको छ। विश्वविद्यालयका अन्य प्राध्यापक कर्मचारीले पनि छानबिनको माग राखेको स्कुल अफ म्यानेजमेन्टका एक सह प्राध्यापकले बताए। यस्ता गतिविधिले विश्वविद्यालयको पहिचानमा समेत दीर्घकालीन असर पुग्ने उहाँले बताउनुभयो। तर उपकुलपति भोला थापा, रजिस्ट्रार अच्युत वाग्ले, परीक्षा नियन्त्रक रामप्रसाद घिमिरे, डिन विजय कुमार केसी मानवीय त्रुटि भन्दै परीक्षा शाखाका सामान्य कर्मचारीलाई कारवाही गर्नु नपर्ने पक्षमा रहेको प्राध्यापकहरूको गुनासो छ।
निर्वाचन आयोगले तयार गरेको एकीकृत निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा गृह मन्त्रालयमा थन्किएको 1.5 वर्ष भएको छ। निर्वाचन सम्बन्धी कानुनमा सुधार तथा परिमार्जन गर्ने गरी विधेयकको मस्यौदा तयार गरेर आयोगले 2080 असार 18मै गृह मन्त्रालय पठाएको थियो। मस्यौदा मन्त्री परिषद हुँदै विधेयकका रूपमा संसद लगेर पारित गरेपछि मात्र कार्यान्वयनमा आउँछ। 2072मा संविधान जारी भएपछि छिटो चुनाव गर्नुपर्ने दबावमा निर्वाचन सम्बन्धी विभिन्न कानुन ल्याइएका थिए। आयोगले मतदाता नामावली निर्वाचन, स्थानीय तह निर्वाचन, प्रतिनिधि सभा सदस्य निर्वाचन, प्रदेशसभा सदस्य निर्वाचन, राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन तथा राष्ट्रिय सभा सदस्य निर्वाचन सहित 7वटा ऐन एकीकृत गरेर निर्वाचन व्यवस्थापन ऐनको मस्यौदा तयार गरेको हो। सरकारले विधेयक मस्यौदाका लागि 2078 पुस 14मा आयोगलाई सैद्धान्तिक सहमति दिएको थियो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सरोकारवालासँग विभिन्न चरणमा छलफल तथा प्रदेशगत रूपमा अन्तर्क्रिया गरेर विधेयकको मस्यौदा तयार गरेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लक्ष्य अनुसारको राजस्व सङ्कलन नहुँदा सरकारको चालु खर्च समेत प्रभावित हुन थालेको छ। चालु आर्थिक वर्षको 5 महिनासम्ममा पनि लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसकेपछि सरकारी वित्त 1 खर्ब 51 अर्ब रुपैयाँले घाटामा देखिएको छ। राजस्वले सरकारी कर्मचारीको सेवा सुविधा समेत धान्न नसक्ने अवस्था उत्पन्न हुने गरेको छ। भन्सार छली राजस्व चुहावट तथा राजस्व सङ्कलनको क्षेत्र विस्तार नहुँदा लक्ष्य अनुसार राजस्व उठ्न नसकेको अर्थविद बताउँछन्। सरकारी ऋण तिर्न समेत वैदेशिक ऋण र सहायतामा भर पर्नुपर्ने अवस्था अर्थतन्त्रको दिगो विकासका लागि गम्भीर समस्या बन्दै गएको छ।
चालु आर्थिक वर्षमा पनि सरकारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। सरकारले मङ्सिर मसान्तसम्ममा 4 खर्ब 94 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो, तर मङ्सिर मसान्तसम्म वार्षिक लक्ष्यको 28.15% अर्थात् 3 खर्ब 99 अर्ब 59 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। पछिल्लो 5 महिनामा सरकारले तय गरेको लक्ष्यभन्दा 1 खर्ब रुपैयाँ राजस्व कम भएपछि सरकारी कर्मचारीलाई तलब खुवाउन समेत अप्ठ्यारो भएको छ। अर्थात् सरकारी वित्त 1 खर्ब 51 अर्ब रुपैयाँले घाटामा देखिएको छ। यो वर्ष 18 खर्ब 60 अर्ब रुपैयाँको बजेट विनियोजन गरेको सरकारले 14 खर्ब 71 अर्ब हाराहारीमा राजस्व लक्ष्य निर्धारण गरेको छ। तर अहिलेकै अवस्थामा वार्षिक लक्ष्य भेट्न मुस्किल हुने देखिएको छ। बजेट महत्वाकांक्षी बनाउने तथा राजस्व सङ्कलनको स्रोतको विस्तार गर्नुपर्ने राज्यको ठोस र प्रभावकारी नीति नहुँदा समस्या भएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्। पछिल्लो केही वर्षदेखि आम जनताको उपभोग क्षमता घट्नु, औद्योगिक उत्पादन नहुनु, पुँजीगत खर्चको ह्रास एवं अन्तर्राष्ट्रिय व्यापारमा आएको संकुचनले लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसकेको अधिकारीको बुझाइ छ।
उपभोग पनि घटेको छ, खर्च पनि हुन सकेको छैन, आम व्यक्तिले गर्ने खर्च पनि बढेको छैन। 18 खर्ब 60 अर्बको बजेट बनाएपछि 14 खर्ब 19 अर्ब राजस्व सङ्कलन गर्छु भने अब राज्यले पुँजीगत खर्च गर्दैन, राजस्व मात्रै पुर्याउँछु भनेर त्यो भनिराखेको छ। त्यो चाहिँ विधिले, पद्धतिले, सिद्धान्तले नमिल्ने कुरा हो। उत्पादन पनि बढेको छैन, आयात पनि घटेको छ। त्यस कारणले गर्दा जब यी सबै चाहिँ स्रोतहरू खुम्चिसकेपछि अनि हामी राजस्व चाहिँ साबिकै अनुसार अथवा त्योभन्दा बढी 34% बढाएर लिन्छौँ भनेर त्यो सम्भव नहुने कुरा हो। अब यी आदि कारणले गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रमा कर राजस्व दिने क्षमता नै घटेर गयो।
सरकारले कर प्रणालीलाई सुधार गरेर राजस्व सङ्कलनलाई बढाउने विभिन्न नीतिगत व्यवस्था गरेको बताएको छ। तर कर सङ्कलनको लक्ष्य भने सधैँ कठिन हुँदै आएको छ। सरकारले राजस्व नीतिमा तिनै तहको सरकारको कर नीतिको पुनरावलोकन, करको दर हेरफेर तथा नीतिगत व्यवस्थाको पुनर्लेखन गरी आम जनतालाई करप्रति विश्वस्त पार्नुपर्ने अर्थविदहरू बताउँछन्। पछिल्लो एक दशकमा सरकारको बजेटको आकार र राजस्व सङ्कलनको लक्ष्य दुवै उल्लेख्य बढेको छ। आर्थिक वर्ष 2071-72 का लागि 5 खर्ब 17 अर्ब रुपैयाँको बजेट ल्याएको सरकारले राजस्वको लक्ष्य 3 खर्ब 54 अर्ब निर्धारण गरेको थियो। अहिले 10 वर्षपछि बजेट 18 खर्ब 60 अर्बको आउँदा राजस्व 14 खर्ब भन्दा बढीको निर्धारण गरिएको छ। तर राजस्व भने लक्ष्य अनुसार नहुने नियति प्रत्येक वर्ष दोहोरिएको छ। नेपालको कुल राजस्वमा भन्सार र आन्तरिक तर्फको योगदान करिब बराबर छ। पछिल्लो समय बाहिरी अर्थतन्त्रमा आएको संकुचनका साथै आन्तरिक औद्योगिक गतिविधि विस्तार नहुँदा पनि राजस्व लक्ष्य प्रभावित हुने गरेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईको भनाइ छ।
फसिल फ्युलबाट चल्ने सवारी साधनहरूलाई विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने भन्ने जुन नीति लियौँ, त्यस सँगसँगै विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नको लागि हामीले विद्युतीय सवारी साधनको भन्सार महसुललाई चाहिँ घटायौँ। त्यसले गर्दाखेरि अहिले मुलुकमा विद्युतीय सवारी साधनको आयात बढेको छ भने डिजेल पेट्रोलबाट चल्ने विद्युत सवारी साधनको आयात घटेको छ। यसको सिधा असर करिब करिब हामीलाई 60-70 अरब बराबरको राजस्व असुलीमा चाहिँ यसको असर देखिन्छ। डिजेल पेट्रोलको आयातको भोल्युम नै घट्दै गएको छ। डिजेल पेट्रोलबाट जुन किसिमको राजस्व सङ्कलन भइरहेको अवस्था थियो त्यसमा पनि कमी भएको छ। यसको मतलब फेरि राजस्व सङ्कलन गर्नकै लागि पुरानै प्रणालीमा जाउँ भनेको होइन। हामीले लिएको नीतिगत सुधारको असर कहाँ कहाँ देखियो भन्दा वातावरणीय हिसाबमा त ठिक छ, तर राजस्व पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति हामीलाई त्यहाँनिर प्रेसर परेको हो।
राजस्वमा महत्त्वपूर्ण योगदान गर्ने सवारी साधनको आयातबाट हुने राजस्वले पछिल्लो समय घट्दो क्रममा छ। खास गरी विद्युतीय सवारीमा कर घटाउने सरकारको नीतिपछि भन्सार राजस्व उल्लेख्य घटेको सरोकारवाला बताउँछन्। सवारी साधनको आयात तथा इन्धन आयातमा मुलुकबाट वर्षेनी खर्बौं रुपैयाँ बाहिरिने गरेकाले सरकारले विद्युतीय साधनलाई बढावा गर्ने नीतिगत व्यवस्थाले राजस्व सङ्कलनमा कमी आएको हो। मुलुकमा राजस्व घट्नुको अर्को मुख्य कारण आन्तरिकतर्फ करको दायरा विस्तार नहुनु र सीमावर्ती क्षेत्रमा अवैध आयातले पनि राजस्व प्रभावित हुने गरेको छ। राजस्व सङ्कलन लक्ष्य पूरा गर्नको लागि नीतिगत पुनर्संरचना र सीमामा कडाई गर्नुपर्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बताए।
तथ्यले के देखिन्छ भने हाम्रो इम्पोर्ट चाहिँ तुलनात्मक रूपले इम्पोर्ट जुन रेसियोमा बढ्नुपर्ने बढेको छैन र अझ इम्पोर्ट घटेको छ। इम्पोर्ट घटेको भनेको चाहिँ एउटा डोमेस्टिक डिमान्ड घट्यो, डोमेस्टिक डिमान्ड घट्या हुनाले डोमेस्टिक कन्जम्सन अब डिमान्ड घटेपछि इम्पोर्ट भएन अनि राजस्व घट्यो। त्यसो हो भने डोमेस्टिक डिमान्ड बढाउने कुरा सँगै मात्रै राजस्व चाहिँ सहज रूपले बढ्न सक्छ। त्यसनाले डोमेस्टिक डिमान्ड बढाउनेतिर जानुपर्छ। अब कहिलेकाहीँ के हुन्छ भने बिग पुस गरेर सरकार आफैले चाहिँ खर्चको इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। त्यो खर्च गर्यो भनेदेखि त्यसपछि स्वाभाविक रूपमा चाहिँ इम्पोर्ट बढेर जान्छ, इम्पोर्ट बढ्ने बित्तिकै राजस्व बढ्छ। यो सबै चाहिँ बढि नै रहेछ, डोमेस्टिक डिमान्ड पनि बढिरहेछ, तर लिकेजको कारणले हो भने त्यसमा टाइट गर्नु पर्यो। यो दुईटा कुराको अलग अलग ढङ्गले विश्लेषण गर्नु उचित हुन्छ भन्ने लाग्छ मलाई।
राजस्व नीतिमा सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारको कर नीतिमा पुनरावलोकन गर्नुपर्ने अर्थविद अधिकारीले बताए। सरकारले लिएको राजस्व सङ्कलन र अहिले भएको राजस्व सङ्कलनको आँकडा निकै फरक भएकाले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सरकारले कस्तो रणनीति अपनाउनु पर्छ भन्ने प्रश्नमा अधिकारीले भने,
यो क्षेत्रमा आमूल परिवर्तनको आवश्यक छ। त्यसो गर्नको लागि राजस्वमा तीनवटा काम गर्नुपर्छ। एउटा दरको पुनरावलोकन गर्नुपर्छ राजस्वको क्षेत्रमा, दुईटा दरमा लैजानुपर्छ मूल्यवृद्धि करलाई, र तीनटा तहका सरकारको बीचको राजस्व सम्बन्धी नीतिमा पुनरावलोकन गरेर एउटा छाता पोलिसी बनाउनु पर्छ र तीनटा तहमा भएको जुन अप्ठ्यारो छ त्यसलाई निराकरण गर्नुपर्छ र मान्छेलाई कर राज्यको लागि, सभ्यताको लागि नभई नहुने कुरा हो, मैले कर तिर्नुपर्छ भन्ने कुरा विश्वास दिलाउनुपर्छ। त्यो विश्वास दिलाउनलाई तिनटै तहका सरकारले संविधानमा भनेका कुराहरू गुणस्तरीय ढङ्गले दियो भने एकातिर खर्च बढ्छ, लगानी बढ्छ, अर्को चाहिँ राजस्व खल्ने प्रवृत्ति कम भएर जान्छ।
राजस्व सङ्कलनको महत्त्वपूर्ण हिस्सा आयातमुखी अर्थतन्त्रले धानिरहेको छ। यसको विकल्पमा जानको लागि मुलुकभित्रै औद्योगिक वातावरण सहितको विकास गर्दै राजस्वको दायरा वृद्धि एवं चुहावट नियन्त्रण गर्नुपर्ने देखिन्छ। राजस्व चुहावट नियन्त्रणमा सीमावर्ती क्षेत्रमा कडाईसँगै प्रशासनिक क्षमता र कानुनी पाटोमा पनि सुधार गर्नुपर्ने आवश्यकता रहेको सरोकारवालाको भनाइ छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको कोशी करिडोर सडक निर्माणको गति सुस्त छ। अझै ट्र्याक खोल्ने काम सकिएको छैन। आर्थिक वर्ष 2065-66 सालबाट यो आयोजना सुरु भए पनि सडक ग्राभेल स्तरमै सीमित रहेको छ। बल्ल कालोपत्रे गर्ने तयारी हुँदैछ। सङ्खुवासभाको सदरमुकाम खादबारीबाट उत्तरतर्फ चिनिया नाका किमाथाङका जोड्ने गरी करिडोर सडक निर्माण अघि बढाइएको हो, जुन खण्डको दूरी 162 किलोमिटर छ। तर अहिलेसम्म यसको निर्माण प्रगति 40% मात्र रहेको छ। गत मङ्सिर 17मा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएका बेला बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत सो आयोजनालाई पनि राखिएको छ। त्यस क्रममा दुई देशका उच्च अधिकारीबीच BRI सहकार्य फ्रेमवर्कमा हस्ताक्षर पनि भएको छ। यो आयोजना फ्रेमवर्कभित्र परे पनि स्तर उन्नतिको प्रक्रिया कसरी अघि बढ्छ भने अझै टुङ्गिसकेको छैन। यसलाई नेपाल सरकारले अनुदानमा स्तरोन्नति गरिदिन चीनसँग आग्रह गर्दै आएको छ। तर ऋण वा अनुदान चीनले के सहयोग गर्ने हो अझै निर्क्योल भइसकेको छैन। सडक स्तरोन्नतिसँगै सीमा नाकामा पक्की पुल बनाउन आग्रह गरिएको हो। अहिले लिभिङ हिलदेखि नुमसम्मको 50 किलोमिटर दूरीमा कालोपत्र गर्ने गरी ठेक्का भइसकेको उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजना निर्देशनालयका सिनियर डिभिजनल इन्जिनियर विनोद भट्टराईले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। नेपालमै पहिलोपल्ट पोखरामा पुस 9 देखि 17 सम्म हुने BYD अन्तर्राष्ट्रिय बलुन महोत्सवमा नेपालसहित 15 देशका 17वटा हट एयर बलुन उड्ने भएका छन्। नेपालमा हट एयर बलुन सञ्चालन गरिरहेको एकमात्र कम्पनी बलुन नेपाल प्रालीले पोखरा पर्यटन परिषदसँगको सहकार्यमा महोत्सव आयोजना गर्न लागेको हो। बलुन महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। पोखरा 24को लौरुकदेखि चङ्खपुरसम्मको 3 किलोमिटर क्षेत्रमा महोत्सव हुनेछ। महोत्सव अवधिभर हरेक दिन सूर्योदय र सूर्यास्तको समयमा हट एयर बलुन सञ्चालनमा आउनेछन्। साहसिक खेलकुदका रूपमा माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर महोत्सव आयोजना गर्न लागि महोत्सवका संयोजक एवं पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले जानकारी दिनुभयो। उहाँका अनुसार महोत्सवमा नेपालसहित अमेरिका, बेलायत, Spain, Lithuania, Thailand, Vietnam, France, Netherlands, Korea, Japan, Malaysia, Italy, Brazil र अस्ट्रेलियाका पाइलट सहभागी हुनेछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले यमनमा हुती विद्रोही विरुद्ध हवाई आक्रमण गरेको छ। अमेरिकी सेनाले यमनको राजधानी सानामा इरान समर्थित हुती विद्रोहीद्वारा सञ्चालित मिसाइल भण्डारण स्थल र कमान्ड सुविधालाई लक्षित गरी श्रृङ्खलाबद्ध हवाई आक्रमण गरेको जनाएको हो। युएस सेन्ट्रल कमान्डले रेड सीमा ड्रोन र एन्टिसिप क्रुज मिसाइल पनि प्रहार गरेको बीबीसीले उल्लेख गरेको छ। हुतीहरूले इजरायलमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको केही घण्टापछि यो घटना भएको थियो, जसमा तेल अभिभ पार्कमा एक दर्जनभन्दा बढी मानिसहरू घाइते भएका थिए। हुतीहरूले अक्टोबर 23, 2023मा गाजा युद्ध सुरु भएको केही समयपछि इजरायल र अन्तर्राष्ट्रिय जहाजमा आक्रमण गर्न थालेका थिए। उनीहरू प्यालेस्टाइनीसँग ऐक्यबद्धतामा काम गरिरहेका थिए।
अब खेल प्रसङ्ग। आयोजक फिदिम स्पोर्टिङ क्लब 5 थरको फिदिममा आयोजित फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। प्रतिस्पर्धी भारतको कर्साङ फुटबल क्लबलाई टाइब्रेकरमा 5-4 गोलले हराउँदै आयोजक 11औं फाल्गुनन्द गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। हिजो भएको निर्धारित 90 मिनटको खेलमा दुवै टिमले गोलरहित बराबरी खेलेपछि टाइब्रेकरबाट निर्णय लिएको थियो। उद्घाटन खेलमा फिदिम स्पोर्टिङ क्लबका गोलरक्षक मिराक खजुम उत्कृष्ट खेलाडी घोषित हुँदै 10,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। गोल्ड कपमा आज मच्छिन्द्र फुटबल क्लब र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा नेपाल र भारतका गरी 10 टिमको सहभागिता रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने हिमपातको सम्भावना रहेको छ। बिहानको समयमा तराई तथा उपत्यकाका केही स्थानमा लागेको हुस्सु तथा कुहिरोले जनजीवन प्रभावित पार्न सक्ने जनाउँदै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त भरे साँझ 5:14 हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।